नमस्कार, मेरो नाम मेघना पाठक, स्वागत छ यहाँहरूलाई आज 2083 साल वैशाखको 4 गते मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको अवसरमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 स्थित मातातीर्थ मन्दिरमा आज मेला लागिरहेको छ।
र म आरुषी पौडेल, चन्द्रगिरी मेट्रोमा। परापूर्वकालमा गोठालाहरू पानी प्यास लागेर पानी पिउनलाई एउटा सानो कुण्डमा आउने गर्थे। त्यहाँ एक दिन अचानक उनीहरूले आफ्नो स्वर्गीय आमाको छवि देख्न थाले। सोही किंवदन्तीबाट स्थापना भयो मातातीर्थ मन्दिरको। यहाँ मातातीर्थ औँसीको अवसरमा हजारौँ भक्तजनहरू मातातीर्थ दर्शन गर्न आउँछन् र यहाँ वर्षेनी मातातीर्थ औँसीको अवसरमा मेला पनि लाग्ने गरेको छ। सोही मेला आज हामी जाऊँ है त।
औँसीको रमाइलो भइरहेकै नै छ।
अब हामी यहाँका रैथाने तथा ज्येष्ठ नागरिकबाट मातातीर्थ औँसीको विशेषता बुझौँ है त।
मतिराज पोखरेल।
सो हजुरलाई चाहिँ हामीले अब यो जुन आजको मातातीर्थ औँसी छ हो, यो विशेष गरी कहिलेबाट सुरु भएको हो, यो मनाउने परम्परा प्रक्रिया कहिलेबाट आयो?
अब यो माता तीर्थको बारेमा भन्नु पर्दाखेरिमा पहिले गोपाल वंशी कालदेखि नै विशेष गरेर टोखा बजारका नेवार जातिहरूबाट उहाँ चाहिँ जात्रा लाग्थ्यो। त्यसपछि यहाँ सतुङ्गलका नेवार जातिहरूको पनि जात्रा लाग्थ्यो। त्यसको चाहिँ मेरुदण्ड उहाँको जात्रा लगायत ती व्यक्तिहरू यहाँ आएर यो औँसीको दिन माताको दर्शन गरेपछि वर्ष दिनको चाहिँ उनीहरूको कार्यसिद्धि हुन्थ्यो भन्ने कुरा पौराणिक कालदेखि नै, गोपाल वंशी राजाहरूको कालदेखि नै यो चाहिँ चलिआएको कुरा हो।
यो चन्द्रगिरीको यो माता तीर्थको मन्दिरमा चाहिँ भव्य मेला लागिरहेको छ। यो वर्ष वर्ष दिनमा आमाहरूको सम्झनामा लाग्ने मेला हो। यसमा चाहिँ बेलुका हिजो चतुर्दशीको दिन बेलुका आएर आमाको नाममा बत्ती बाल्ने, भोलिपल्ट सिधा दान गर्ने, पितृहरूको नाममा मृत आमा, हजुरआमा, जिजु आमाहरूको नाममा चाहिँ श्राद्ध गर्ने, दान गर्ने, व्रत गर्ने, विशेष गरी यो छोराछोरी बुहारीहरूले गर्ने हाम्रो हिन्दू परम्परामा यो रहेको छ। त्यसैले यो भव्य मेला लागेको हो। यो वर्षेनी माता तीर्थमा लाग्छ, अहिले पनि लाग्यो।
हामी मातातीर्थ मन्दिरभित्र रहेका छौँ। यहाँ हामीले देख्न सक्छौँ, यहाँ जताततै श्राद्धको काम हुँदैछ भने आफ्नो पितृको शान्तिका लागि मानिसहरूले दान दक्षिणा पनि दिँदैछन्।
हजुरको शुभ नाम?
मेरो नाम गोपाल खत्री।
आज यहाँ माता तीर्थको अवसरमा जुन मेला लागेको छ, यहाँको सुरक्षा सम्बन्धी व्यवस्थापन कस्तो के कस्तो भइरहेको छ त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
सुरक्षा यहाँको सबै अहिलेसम्म त कडाइ छ, त्यस्तो देखाइ काहीँ कुनै केही घटनाहरू अप्रिय छैन। हामी चाहिँ अहिले भर्खरै आएको, त्यति ऊ चाहिँ भएन हामीलाई।
यहाँ खुट्टा दुखिसक्यो आफ्नो यहाँ। ओ यो बस्न यहाँ।
म चाहिँ कुङ्गा मोक्तान हो।
हजुर, हामीले चाहिँ भर्खरै कुण्ड घुमेर आयौँ। हामीले हिन्दू धर्मअनुसार चाहिँ हाम्रो यहाँ श्राद्ध भइरहेको देख्यौँ है। तर हामीलाई यहाँ यसो घुम्दै आउँदा हामीले नयाँ नयाँ देख्यौँ। यहाँ के हुँदैछ अलिकति हामीलाई भनिदिनुहोस् न।
यो खास केही नयाँ होइन, यो पनि श्राद्धै हो। यो चाहिँ शैली चाहिँ फरक हो। हामी चाहिँ बौद्ध धर्म अनुसार काम गर्छौँ। यहीँ दुई थरीको मानिसहरू आवत जात हुन्छ। तल हिन्दूहरूको हुन्छ भने यहाँ बुद्धिस्टहरू हुन्छ। जस्तै तपाईँले यहाँ देख्नु भएको छ गुम्बा, त्यहाँ गुम्बा देख्नु भएको छ। यहाँ यो मिसिएर बसिरहेको छ, तर हिन्दू र बुद्धिस्ट छ।
यो पुर्खाहरूको स्मरण गर्दै गर्ने कर्म नै हो। दुइटा हामी लामाले पनि गर्ने त्यही हो, बाहुनले पनि त्यही गरिरहेको छ। त्यति मात्रै हो, नयाँ पनि होइन, फेरि यो पुरानै देखि हो। यो अहिले बसेको थिति होइन, पहिलेदेखिको हो। यो यहाँहरूलाई नयाँ लागेको मात्रै हो।
इन्डिङ त बिर्स्यौँ त हामीले गर्नु।
उहीँ गरौँ न छोड्दै।
इन्डिङ बिर्स्यो, इन्डिङ माता तीर्थको जङ्गलमा गर्नुपर्छ अब।
हाई, हजुरलाई चन्द्रगिरी मेट्रोमा।
Thank you.
हजुरको शुभ नाम?
Babita Devi Mahato.
हजुर चाहिँ यहाँ पूजा पसल राख्नु भएको रहेछ है, देखाउनुहोस् त। हजुरको यहाँ पूजा पसल रहेछ है। आज हजुर हिजोदेखि आउनुभएको हो यहाँ?
हिजोदेखि नै आएको।
कतिको व्यापार व्यवसाय भइरहेको छ त?
यो पालि यति भएन, अलि भएन।
पहिलाको जस्तो भएन? ए हजुरहरू कहाँबाट आउनुभएको?
बस पार्कबाट
बस पार्कबाट। भनेपछि अघिल्लो वर्ष जति आज यसपालि त्यस्तो भएको छैन।
भएको छैन। अग्लो वर्षदेखि अग्लोदेखि अहिले भएको छैन।
मोहम्मद युनुस शाह।
हजुर कहाँबाट आउनुभएको?
म त इन्डियाबाट आएको, सीतामढी।
इन्डियाबाट। अब व्यापार व्यवसाय कस्तो हुँदैछ त? मुरली बेच्दै हुनुहुँदो रहेछ।
अलिअलि व्यापार हुन्छ, पहिला जस्तो छैन। अहिले सबै चिज
पहिला हामीले अगाडि प्रश्न गर्दा पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो, साँच्चै त्यही हो त? व्यापार भएको छैन?
व्यापार भएको छैन,
पहिलाको जस्तो भिड पनि छैन है।
भिड पनि छैन, जनताको लागि पैसा छैन, कमाउनै गाह्रो भयो, त्यही भएर व्यापार कम भयो। सबैसँग समस्या छ।
मेला घुम्दै गर्दाखेरि हामीले विभिन्न व्यापारीहरूसँग व्यवसाय बारेमा अन्तर्वार्ता लियौँ। उहाँहरू मार्फत हामीलाई के पत्ता लाग्यो भन्दाखेरि पहिलाको भन्दा यसपालि, पहिलाको भन्दा पहिलाको जति यसपालि उहाँहरूको आम्दानी भएको छैन, पहिलाको भन्दा यसपालि भिड पनि कम भएको देखिन आएको छ। यसको कारण के होला त?
नमस्ते, स्वागत छ हजुरलाई चन्द्रगिरी मेट्रोमा।
हजुर, thank you, नमस्ते।
हजुरको शुभ नाम?
रोमा कुँवर।
रोमा कुँवर। यहाँ एउटा सानो स्वास्थ्य शिविर हुँदै रहेछ, हामीले देख्यौँ, यसको बारेमा केही भनिदिनुहोस् न आज।
हजुर, आज चाहिँ वैशाख आमाको मुख हेर्ने दिन स्पेसल होइन, त्यही भएर चाहिँ हामीले चाहिँ फ्री चेकअप गरिरहेको। मैले यो अफरमा चाहिँ अरूहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवाहरू दिउँ भनेर होइन। यहाँ चाहिँ जस्तै अब सबै चेकअपहरू भइरहेको हुन्छ। अब जस्तै गुरुद्वारा डेन्टलबाट चाहिँ फ्री चेकअप छ आज। अनि यो वैशाख महिनाभरि चाहिँ महिनाको एक महिना चाहिँ हामीले 20% छुट पनि राखेको छौँ होइन। अनि त्यो भयो। अनि बाँकी चाहिँ अरू अरू पनि हामीले जस्तै उहाँहरू प्रेसर चेकहरू यताउति अन्य कुराहरू चाहिँ हामीले फ्रीमा दिइरहेछौँ।
धन्यवाद।
अब रैथाने तथा ज्येष्ठ नागरिक।
दर्शकवृन्द, आज हामी थियौँ चन्द्रागिरी डाँडाको फेदमा रहेको मातातीर्थ मन्दिर। हामीले हजुरहरूलाई आज मातातीर्थको मेला, भिडभाड, चहल पहल, भित्र के भइरहेको छ, श्राद्धहरू, सबै दर्शकवृन्दहरू, सबै हाम्रो भक्तजनहरूको सबै चहल पहल हामीले हजुरहरूलाई देखाएका छौँ।
आजको यो चहल पहल बेलुकासम्म नै रहनेछ।
चन्द्रागिरी मेट्रोमा हाम्रो यो दोस्रो पटक रहेको छ।
पहिलो पटकको प्रयासमा हजुरहरूले हाम्रो गल्ती हेरेर त्यो गल्तीलाई सच्याइदिनु भयो र हामीलाई फेरि अगाडि बढ्ने हौसला पनि प्रदान गरिदिनु भयो। त्यसको लागि हामी दुईजना हजुरहरूप्रति धेरै नै आभारी रहेका छौँ।
आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। साथै यति भन्दै हामी चन्द्रागिरी मेट्रोमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद भन्न चाहन्छौँ।
यति भन्दै आज हामी यहाँहरू माझ बिदा लिन चाहन्छौँ।